चौथो संस्करणको ग्लोबल टी–20 क्यानडा लिगमा आज अर्थात् 27 जुलाईमा भ्यानकुभर नाइट्स र बंग्ला टाइगर्स मिसिसौगा खेल्दैछन्। यी दुई टिमबीचको खेल नेपाली समयअनुसार शनिबार राति 8:45 देखि क्यानाडाको ब्राम्पटनमा सुरु हुनेछ। खेलको लाइभ नेपालमा स्टार स्पोर्ट्स र ए स्पोर्ट्स च्यानल तथा एपमा फ्यानकोड मार्फत हेर्न सकिनेछ। नेपाली स्टार द्वय सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध भ्यानकुभर पहिलो जितको खोजीमा छ। उसले पहिलो म्याचमा रोहित कुमार पौडेल सम्मिलित टोरन्टो नेसनल्स विरुद्ध 8 विकेटको फराकिलो हार बेहोर्यो। उक्त खेलमा पहिला ब्याटिङ गरेको भ्यानकुभर 19.3 ओभरमा 110 रनमै अल आउट भयो। टोरन्टो विरुद्ध भ्यानकुभरका कुनै पनि ब्याटरले ठूलो पारी खेल्न सकेनन्। उक्त म्याचमा सन्दीपले अलराउन्ड प्रदर्शन गरे। उनले टोरन्टो विरुद्ध 9 बलमा 3 चौकासहित 15 रन जोडे। यस्तै सन्दीपले बलिङमा 4 ओभरमा 29 रन खर्चिएर 1 विकेट हात पारे। उनले उन्मुख चन्दलाई 23 रनमा पवेलियन फर्काएका थिए। सन्दीप दोस्रो खेलमा थप उत्कृष्ट प्रदर्शन गर्ने योजनामा हुनेछन्। हालसम्म उनले ग्लोबल टी–20मा 18 खेलमा सर्वाधिक 25 विकेट लिएका छन्। सन्दीपले सन् 2018 देखि हरेक सिजन यो लिग खेलिरहेका छन्। यस्तै भ्यानकुभरसँग भिड्न लागेको मिसिसौगा पनि पहिलो जितको खोजीमा छ। ऊ पहिलो खेलमा मोन्ट्रियल टाइगर्ससँग 33 रनले पराजित भयो। दोस्रो म्याचमा मिसिसौगा उत्कृष्ट कमब्याक गर्दै जितको खाता खोल्न चाहन्छ। मिसिसौगामा साकिब अल हसन, रहमानुल्ला गुरबाज, हजरतुल्ला जजाई, David Wiese, Iftikhar Ahmed, Mohammad Wasim लगायत नाम चलेका खेलाडी छन्। यता भ्यानकुभरमा दिपेन्द्र र सन्दीप सहित Usman Khawaja, Reeza Hendricks, Asif Ali, Mohammad Amir, Dwaine Pretorius लगायत स्टार छन्। भ्यानकुभरको ब्याटिङ लाइन त्यति मजबुत देखिँदैन। यद्यपि दिपेन्द्र जोडिएपछि भने उसको ब्याटिङ पक्ष केही सन्तुलित देखिनेछ। ढिला भिसा पाएकाले उनले पहिलो खेल गुमाएका थिए। दोस्रो म्याचमा भने दिपेन्द्र उपलब्ध हुनेछन्। उनले दोस्रो पल्ट ग्लोबल टी–20 लिग खेलिरहेका हुन्। गत सिजनमा दिपेन्द्रले मोन्ट्रियल टाइगर्सबाट लिग खेलेका थिए, जहाँ उनले 143 रन बनाउनुका साथै 2 विकेट लिए। मोन्ट्रियलले उपाधि जित्नुमा दिपेन्द्रको पनि महत्त्वपूर्ण योगदान रह्यो। यसपटक उनी थप उत्कृष्ट प्रदर्शन गर्दै भ्यानकुभरलाई उपाधि दिलाउन पूरा कोसिस गर्नेछन्। दोस्रो खेलमा भ्यानकुभरले प्लेइङ इलेभेनमा 2 खेलाडी परिवर्तन गर्ने सम्भावना उच्च छ। मिसिसौगा विरुद्ध भ्यानकुभरले माइकल रिपन र युवराज शर्मालाई विश्राम दिएर दिपेन्द्र सिंह ऐरी र आसिफ अलीलाई मौका दिने सम्भावना रहेको हो। दोस्रो खेलमा भ्यानकुभरको पूर्ण सम्भावित प्लेइङ इलेभेन Usman Khawaja, Reeza Hendricks, Manir Ahmed, Harsh Thakur, Dipendra Singh Airee, Nitish Kumar, Asif Ali, Dwaine Pretorius, Sandeep Lamichhane, Mohammad Amir र पौल भ्यान मेक्रम। यस्तै ग्लोबल टी–20 अन्तर्गत आइतबार बिहान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल्सले ब्राम्पटन वुल्भ्ससँग खेल्ने तालिका छ। यी दुई टिमबीचको खेल भोलि बिहान 1:45 देखि सुरु हुनेछ। ढिला भिसा पाएकाले रोहित पहिलो खेलमा उपलब्ध थिएनन्। उनी दोस्रो म्याचदेखि भने टिममा जोडिनेछन्। रोहित आबद्ध टोरन्टो लगातार दोस्रो जितको खोजीमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।